रायो साग फुल्यो, बुढो भयो बुढो भयो बुढो भयो। हो, स्वागत छ तपाईँहरूलाई फेरि पनि सरिता खालिङ युट्युब च्यानलमा। अनि आज पनि एउटा छोटो भिडियो बनाऊँ भनेको त्यत्तिकै। अहिले चाहिँ म बारीतिर डुल्न आएको छु। बारीमा अस्ति 3 दिन भयो नआएको। आपा भए दिनमा 3 चोटि 4 चोटि आउनुहुन्छ। अनि म चाहिँ आइरहेको थियो अस्तिको दिन चिसो, हिजो पनि चिसो भयो। आज चाहिँ खाना खाएर एकछिन आएको छु। अब यहाँ अस्ति गोडेर गएको थियो, बिरुवा भएको छ। यहाँ हेर्नु गहुँहरू। यो चाहिँ तोरी साग हो कि रायो साग हो? होइन होइन, रायो सागै रहेछ त। रायो साग फुलिसक्यो। के के गर्नुपर्ने हो मैले केही गरेन। आपा जाँदा अस्ति खाने बेला भइरहेको थियो, चलाएन। यो गहुँ पनि यस्तो भइसक्यो, पुरै गहुँ छ। यो चाहिँ अचम्म लाग्छ है। यो चाहिँ त्यो धान काटेको बेला त्यत्तिकै त्यो बाँझोमै क्या, बाँझोमै आपाले उ गर्नुभएको थियो, गहुँ हाल्नु भएको थियो होइन। यस कुर्नु भयो चराचुरुङ्गीले खान्छ, परेवाले खान्छ भनेर। यस्तो भइसक्यो, मजाले फल्यो। यसलाई चाहिँ अचम्म रहेछ, पानी पनि नचाहिने रहेछ। त्यही बाँझोमा गहुँको बिउ हालेर हल्का मकै अरे मल हाल्नु भएको थियो त्यति, किनभने यो चाहिँ धेरै त्यो ऊ गर्दा चाहिँ थियो नि त। अनि यहाँनिर गहुँ छ, यो गहुँलाई हेर्छु। अनि यो थोरै यो चाहिँ म आफैले रोपेको हो क्या, किनभने यो म आफैले खनेर आपाले रोप्नु भएको चाहिँ उता छ। यो अस्ति गोडेर गएको थियो, अनि त्यहाँबाट आएको छैन, पानी छैन नि त मेन। अनि पल्लो घरबाट मागेर लाउनुपर्छ, इनार छैन। अब एकछिन लसुनहरू हेर्छु। यो खासमा लसुन चाहिँ अस्ति सलाद साग पनि छान्छ। यो मैले गोडेँ अनि पानी हालिदिएँ होइन। अनि पानी हालेपछि त्यो छ्याप्प हुँदो रहेछ नि त। अनि फेरि आकाशबाट पनि पानी पऱ्यो। फेरि आकाशबाट चाहिँ ठुलो पानी परेको छैन, दुईचोटि हिजो नि अलिअलि पर्न खोज्यो तर परेन नि त। गाह्रो छ यसपाला पानी नपरेर होइन। हिजो पानी पर्ला भनेको यो पनि नभिज्ने पानी परेछ। अनि अलिकति कोट्याइदिइराखेर जानु पऱ्यो एकछिन, खाना खाएको नै घट्छ भनेर। सलाद साग पनि टिपेर लानु छ। अब भएको सागहरू चाहिँ ऊ भइसक्यो, तितो भइसक्यो। गोड्न नै आएको होइन, यी मल पानी नपुगेरै बिचरा लसुनलाई। यो चाहिँ म आफैले रोपेँ, किन एकदम साह्रो थियो, अलिकति गहुँ हालिसक्नु भएको थियो आपाले। अनि म फेरि मल लाग्छु नि भनेर 4 चोटि खनेर यस्तो छ कि लसुन रोपेको ठाउँ, आम्मामा। अनि कसरी फल्छ त होइन लसुन त। पानी जति मल हाले नि यो खै कस्तो खालको माटो हो, मार्नुहुन्छ। यहाँ लसुन 2-3 वटा मरेछ नि त, अस्ति हतार हतार गरेर गयो। सलाद सागलाई नै पानी पुगेन, भित्ता भित्तामा छ पानी। अस्ति हालेन, आकाशबाट पानी पर्छ भनेको खोइ त पर्दैन। अलिअलि छाटेर लानु पर्यो, 2-3 वटा पातलो भयो अलिक फल्छ। अनि सामर्थ्य धनी सर्वशक्ति। यो कहाँ बाटोबाट यहाँ नेक्स्ट घरमा चाहिँ भैयाहरूले धेरै नै अङ्गुर सुन्तला धेरै लगेर के गर्नु होइन। अहिले यस्तो छ, के के छ साफाको राखन धारन यहाँ कोर्नुपर्छ होइन। तपाईँहरूलाई म मकै नै यो ठाउँ चाहिँ मकै नै, यो मकै कहिले फल्छ होला त? मकै नै उम्रेन छ हौ। अनि यस्तो छ मकै नै यस्तो साह्रो है मकै नै किन पातलो उम्रियो थाहा छैन, पातलो उम्रिरहेछ। आप्पाले चाहिँ छोडेर जानुभएको, हलहल बनाइदिन्छु भनेको थियो, उम्रिँदै उम्रिँदैन पानीले, पानी नपुगेर है, आकाशबाट परेको भए पो। यत्रो मकै छ, पानीले पातलो उम्रेछ फेरि यसपल्ट मकै। आप्पाले अस्ति छोडेर जानुभएको होइन, म हल हल बनाइदिन्छु त भने पानीले मकै नै पातलो उम्रियो। अब भोलि कि पर्सि आउँदै हुनुहुन्छ आप्पाहरू, खै हल हल छोरी भनेर। लसुन पनि मरिसक्यो। यहाँ यो नै छ पुदिना, यो सागहरू बुढो भयो बुढो भयो, रायो साग फुल्यो, बुढो भयो बुढो भयो बुढो भयो। राखन धारामा के के छ टक्कसँग पानी छ। यो चिज सब अहिले मिलाइदिनु पऱ्यो, किनभने यहाँ के के थियो सब मैले बिगारेको छु। अर्को बारी जान्छु ल, अर्कोमा लसुन कोट्याउनु छ, त्यहाँ छेपी पनि देखाएको थिएँ, कोट्याउनु छ। अर्को बारी चाहिँ यताबाट जान्छ, यहाँ चाँबी हुन्छ नि त। एउटै मल सबै हेर्नु न, यो अन्टीहरूको त्यस्तो छ। अब खेती गर्न पनि हात हो कि, अनि हाम्रो पनि त्यही मल त्यही बिउ त्यस्तो छ। लसुन बारी लसुन यो पनि हाम्रै रे। यहाँ के के रहेछ भने चाहिँ यो गोडिदिनु पऱ्यो क्या अलिकति। यहाँ छेपी छ, यो सागपातहरू छोडेर गोडिदिनु पर्छ सागहरू। उफ, यो त लान्छु म त, सुप साग त टिपेर सुप साग लान्छु, यो साग नै लान्छु। यो चाहिँ उखुलेर फालिदिनु पर्ला।
तल फर्केर
यता हेर कान्छी,
बेबी
तपाईँ यो चाहिँ नउखाल्नु भएको हो?
उखुलेर लाने हौ।
यो हो,
उखुलौँ न, तपाईँ पनि लानु साग, यो त्यही उखुलिदिउँ न, किन राख्नु होइन?
अब त बुढो भइसक्यो
त्यही लगौँ न। अनि ए के काम छ कि तपाईँको?
छैन, बिरामी भएर म त सुतेको सुत्यो भरेछ क्या।
ऐ कान्छी यता हेर, हाँसिदिएको
नमस्ते ढोकिदिया मिचेङ।
बारीमा।
यही सिजुलाई बहिनी अघि खेलाउनु लैजा भनेको नमानेको होइन, म हिँडेपछि पछि पछि हिँड्ने बानी नराम्रो बच्चाहरूको बिहोरा खुसी
त्यही त हो नि, पिट्नु पर्ने, यता हेर पिट्नु पर्ने।
ए नदेखाउनु न।
बाउले त हान भुइँचा लाएर कुन दिन लान्छ होला है हामीलाई अब।
आउँछौ त नि भाउजू। म त हिजो त के त्यही हो, म त्यो हिजो हालेको भिडियो थियो नि होइन, अस्ति फुचेर मैले त्यो फुचेको भनेर
हजुर पुरा साँच्चै मलाई त खानु पो मन है, केही पनि खानु मन लागेन क्या मलाई पनि दुई तिन दिन भयो यो रुगा लागेर होला। तपाईँलाई खाएको देखेर त खानु मन लागिरहेको थियो।
भिडियो बनाउने आएन, कसरी क्यामेरा राख्ने अनि खाएको।
फेरि
अब युट्युबमा भिडियो हाल्नु पऱ्यो, अरू त के गर्नु, के खान पनि सक्दिनँ हौ म त, मिठै बनाए पनि अलिकति खायो भने पनि अलग अलग हुन्छ क्या।
त्यो के भएको तपाईँलाई त्यो बिरामी भएर के हो?
तपाईँ
होइन धेरै खान सक्दिनँ नि त।
ए
हिजो प्रोग्राममा नआउनु भएको?
अह खानै त बोलाए जस्तो के,
त फोन गरी गरी बोलाउँदैछ खानुलाई अझ आउनु फेरि
मैले त यति यति खाएर आएको,
तिमीहरू खाइ भइहाल्यो नि।
खानु नपाए आउनु मम्मी पकौडा छ अरे।
मैले त यति यति खाएर आएको। पकौडा पनि थियो, पुरी पनि थियो।
कति मजाले बसेको कोही कोही बच्चा।
कुन ए ए खोइ किन ज्ञानी भएको अहिले त?
यता हेर, यता हेर न कान्छु, ज्ञानी भएको हो। स्कुल कस्तो हुन्छ?
ए
स्कुल त खेल्छ खान्छ अनि आउँछ, सुत्छ
स्कुल स्कुल
मजाले बस्छु।
सुत्छ अनि आउँछ।
राम्रो छ? स्कुल जाने? जाम हिँड, मलाई पनि ल।
तपाईँले यो उखाल्नु भएको बहिनी
धनियाँ
तपाईँ त जहिले डुल्नेको मात्रै देख्छु त म त भिडियोहरूमा। डुल्न गएको
आजभोलि डुलेको छैन नि बेबी।
पहिला पहिला धेरै डुल्नुहुन्थ्यो हो
फुल्नु थाल्यो बहिनी, उता त्यो उतिर गुराँस फुल्नु थाल्यो।
हजुर, अब फुल्ने बेला त भएको, जाम ल।
त्यो केटाकेटीहरूले जाम भनेको जानु
को को जाने?
त्यहाँ क्लासको केटाकेटीहरू त्यतातिर बस्छ कि
मलाई लानु न,
ल जानु। हामी त गाडी, हाम्रो त स्कुटी छैन, हामी त हिँड्दै जाने हो।
म पनि जाने हिँड्दै।
हामी त पाइलट डाँडा जाने भनेको हिँड्दै हिँड्दै।
यी तपाईँलाई लसुन, अरे धनियाँ।
पाइलट बाबा।
धन्य कस्तो राम्रो भएछ नि। तपाईँ किन थरर काम भएको काम गरेर?
होइन मलाई कमजोरी छ, तेरो छुट्टी आएका छैन।
तपाईँ भिडियो बनाउनु भएको हो?
म पनि त्यस्तै भइरहेको।
हेलो भनेर भन्नु।
आमा छोरी तिनजना उत्रे उत्रो छ,
नमस्ते ढोकिदिया, गुन्द्रुक बनाइदिया, खाइदिया,
अरू के के गरिदिया
पकाइदिया।
पकाइदिया। त्यो गुन्द्रुक मलाई बनाएर देऊ ल, त्यति चाहिँ
ए इन्टरभ्यू नि, इन्टरभ्यू
ल
इन्टरभ्यू ल्याउ ल्याउ।
हजुरको शुभ नाम?
तपाईँको क्या?
उल्टो मलाई भन्यो। ल मेरो नाम सरिता।
अनि तपाईँ चाहिँ आज कहाँबाट घाम झुल्केर बारीमा आइपुग्नु भएछ?
आज घाम पश्चिमबाट झुल्केर
पश्चिमबाट।
ए अनि सन्चै हुनुहुन्छ?
सन्चै छु, थरथर कामिरहेको छु, उपचार गर्ने हो।
म पनि त्यस्तै भएको छु बहिनी।
थरथर। म यहाँ बादल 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 भयो मेरो बहिनी हो, मेरो बहिनी मिचुङ राई। अनि अब सन्चै
सुत्दा सुत्दाखेरि पनि जिउ दुख्छ।
हुनुहुन्छ? ऊ उहाँ महारानीले फोहोर लाउन भइसक्नु भएछ, हरियो गोबरले लिपेको।
लुगामा
इन्टरभ्यू लिने मान्छे त गीत गाउनु थाल्यो त भाउजू।
ए यता एउटा चाहिँ उता चाहिँ टिकटकमा एउटा केटीले यस्तो भन्छ क्या, तपाईँ मेरो खै के पो भन्छ होइन, अनि आफ्नो लाइफ पार्टनरसँग सबै चिज सेयर गर्नु, इमो पासवर्ड दिनु, फेसबुकको नम्बर दिनु, के के पर्सनल नम्बर सबै दिनु, तर
निस्केको
त्यो खै गुडसिङनी भने गुरुङनी एउटा आन्टीको हो कि दिदीको हो, खै मान्छे आएको छैन।
किन नटिपेको होला है?
उ त उहाँको लसुन हो, अस्ति पानी चाहिँ हालिदिएँ मैले एक ड्याङ, त्यो लसुन बारीमा कुद्दैछ कि क्या हो।
मम्मी गुन्द्रुक बनाउनु अघि सबैभन्दा पछि के गर्छ?
चिसोले लसुन पनि खुत्रुक्कै भयो। के भयो? बिरामी भएर तपाईँको तागत सब गयो?
मलाई त कस्तो जाँगरै थिएन हौ, लडिसकेपछि त अब म भएपछि हामीलाई त
गुन्द्रुक बनाउने साग टिपिदिनु न मलाई।
अहिले म एकछिनमा हालेको।
तिमी लाउँदैन त होला अनि।
ए यहाँ त चिसै रहेछ नि,
अब म त्यति साग कमाउनु
त्यही चिसो भएर यो किक्रीको भएको। अस्ति फेरि पानी यहाँ थुपारिराख्यो, त्यहाँ आन्टीले त्यहाँ चिसो छ धेरै पानी थुपार्नुहुन्न भन्नुहुन्थ्यो, त्यसको अझै लसुनै उक्कियो।
बाक्लो नि भयो क्या हो बहिनी?
लसुन त हाम्रो पातलो पो उहाँ हेर्नु न।
हो
तिमीहरूको लसुन पातलो भन्नुहुन्छ।
के भएको होला यो पेट पनि म त
भनेर
यो म त
भन्दै थियो। अनि हिजो हेरेर हामी हाँस्दा हाँस्दा गरेर रातभरि तपाईँले त्यो हेर्नु भएको छैन?
अँ मैले टिकटक हेर्दिनँ नि।
त्यो त अमला काण्डबाट के, त्यो त तपाईँलाई थाहा छ, मेरो साथीहरूले भनेको होइन, के भन्छ अरे त्यो एउटा 70 वर्षको बुढोले होइन त्यो एउटा केटीलाई होइन, भर्खरको केटीलाई जहिले अमला दिन्थ्यो अरे क्या, भरे त त्यो केटी प्रेग्नेन्ट भएछ अरे क्या, त्यही भएर भनेको क्या त्यसले।
आमामा तिमीहरू यस्तो कुरा पनि गर्छौ स्कुलमा?
ए त मेरो साथीहरूले भन्छ नि त नि।
ल छोराछोरी ठुलो भयो,
बेबी
छोराछोरी ठुलो भएछ है भाउजू।
I I
छिटो गाडी आउँछ, छिटो
एकैछिन नयाँ देख्छु त म त।
सिर्जु अहिले मेचो हात धुव, हात धुव त। तातो छ?
तातो चिसो चाहिँ होला बहिनी होइन?
चिसो छ, मुख बिगार्छस्। अच्छा
भरियो भरियो, क्लोज गर बेबी। त्यही दोहोरो नबोल्ने मात्रै हो, सबै आउँछ
सबै बुझ्छ।